नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। अमेरिकी सहयोग एमसीसीसँगको अनुदान सम्झौता व्याख्यात्मक घोषणासहित प्रतिनिधि सभाबाट अनुमोदन भएपछि सत्तारूढ नेकपा माओवादी केन्द्रभित्र असन्तुष्टि चुलिएको छ। नेता नारायण काजी श्रेष्ठ र उहाँ निकट नेताहरूले सार्वजनिक रूपमा यसको विरोध गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त कसैको नाम नलिई पार्टी छोडेर गए पनि हुन्छ भन्ने आशयको अभिव्यक्ति पनि दिनुभयो। यसले माओवादी भित्रको विवादमा झन बल पुर्याएको देखिन्छ। यता श्रेष्ठ पक्षले त माओवादी विभाजन गरेर नयाँ पार्टी बनाउने तयारी थालेको विषय चर्चामा समेत आउन थालेको छ। माओवादी भित्रको विवाद र असन्तुष्टिका विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा। हिमालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
एमसीसी संसदबाट अनुमोदन भएसँगै नेकपा माओवादी केन्द्र फुटको सङ्घारमा पुगेको विश्लेषण हुन थालेको छ। म सिधा सोध्छु यहाँसँग, के एमसीसीका कारण माओवादी फुट्न लागेको हो?
एमसीसीको कारणले माओवादी फुट्दैन। केही यसमा छलफलहरू छन्, केही मनोविज्ञानहरू यहाँ छन्। हाम्रो केन्द्रीय समितिको बैठक चलिरहेको छ, आज पनि छ, अस्तिदेखिबाट सुरु भएको छ।
छ।
यसमा एमसीसीको एजेन्डा प्रवेश भएको छ, हामी त्यसलाई समीक्षा गर्दैछौँ र अध्यक्षले यो विषयमा आफ्नो विषय राख्नु भएको छ। हाम्रो नेता नारायण काजी श्रेष्ठले पनि आफ्नो विषयवस्तुहरू राख्नु भएको छ। आज केन्द्रीय कमिटीका सदस्यहरूले त्यो बारेमा आफ्नो विचारहरू राख्ने कार्यक्रम छ र एमसीसीलाई एउटा हामीले एउटा टुङ्गोमा पुर्याउँछौँ, एउटा समीक्षाको पाटो नै रह्यो। अब त्यसलाई हामी के गऱ्यौँ, के गर्दा भएको भए राम्रो हुन्थ्यो अझै आदि इत्यादिको बारेमा हामी चाहिँ केन्द्रीय समितिको बैठकबाट एउटा निष्कर्ष निकाल्छौँ। यसमा
तर संसदबाट अनुमोदन भएसँगै र अध्यक्ष प्रचण्डको केही दिन अगाडिको जुन अभिव्यक्ति आयो, यस पछाडि चाहिँ तपाईँकै दलभित्रका नेताहरू चाहिँ नयाँ पार्टीको लागि एक्सर्साइज सुरु गर्नुभयो भन्छन् कि?
यो मिडियामा पनि मैले सुनेको हो, तर हाम्रो बैठकमासम्म आइपुग्दाखेरि त्यस्तो कतैबाट त्यस्तो हिंस देखिएन।
प्रचण्डको अभिव्यक्तिलाई चाहिँ कसरी लिन्छ त्यसो भए?
पत्रकार सम्मेलनमा भनेको कुराहरू जुन आयो, अब पत्रकारहरूले चाहिँ नि अब उहाँले खोल्दै हुनुहुन्छ, अर्को पार्टी बनाउँदै हुनुहुन्छ, यो पार्टीमा बस्दिनँ भन्दै हुनुहुन्छ, तपाईँको भनाइ यसमा के छ भनेर चाहिँ नि अब अलिकति राखराख्ती पारिरहँदाखेरि उहाँले चाहिँ नि कसैलाई चाहिँ नि इन्डिकेसन गरेर भन्दा पनि यसमा होइन, यो चाहिँ नि पार्टीमा त भोलिन्टियरी लाग्ने कुरा हो नि, अब कोही बस्दै बस्दिनँ केही गर्दैन भने त त्यो त अलग कुरा हो नि, मैले के लाग्छ र भन्ने हिसाबले उहाँले भनेको हुँ भन्ने चाहिँ कुराकानी गर्नुभएको थियो। नारायण काजी श्रेष्ठ कमरेडलाई नि पार्टीबाट छोडेर गए हुन्छ, म यो यसरी चाहिँ अभिव्यक्ति मैले गरेको होइन भन्ने खालको कुराकानी अध्यक्षले चाहिँ केन्द्रीय समितिको बैठकमा पनि गर्नुभएको थियो। अनि नारायण काजी कमरेडले चाहिँ नि मलाई अलिकति यो कुराले चित्त दुख्यो भन्ने चाहिँ कुराकानी उहाँले आफ्नो गुनासो आफ्नो मन्तव्यमा पनि राख्नुभएको छ।
जुन घनत्वको विवाद अहिले देखिएको छ, त्यो विवाद हेर्दा माओवादीभित्रको कुन खालको विवाद हो यो एमसीसीलाई लिएर?
होइन, एमसीसीको विषय होइन, यो विवाद त यो अहिलेको चाहिँ छलफलहरू चाहिँ घनीभूत नै छ हाम्रो, होइन।
सामान्य हो भनेर भन्न सक्ने अवस्था छ?
हाम्रो पार्टीले महाधिवेशनसम्म आइपुग्दाखेरि जस्ताको तस्तै पास नगर्ने भन्ने हाम्रो नीति हो।
हो।
हामीले यसलाई चाहिँ फेरि यो पनि बुझ्नु हुँदैन कि माओवादीलाई रिजेक्ट एमसीसी कहिले पनि भनेको छैन। हामी चाहिँ यसलाई संशोधन र परिमार्जनसहित हामीले पास गर्नुपर्छ। त्यसको निम्ति राष्ट्रिय सहमति कायम गर्न कोसिस गर्नुपर्छ। अमेरिकालाई पनि त्यसलाई त्यो सम्झौतामा संशोधन गर्नको निम्ति बाध्य बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ नीति हो खास। अब यसो हुँदै आउँदाखेरि चाहिँ त्यो वस्तुगत परिस्थिति बन्यो कि बनेन भन्दाखेरि हामीले भनेअनुसार भएन भनौँ। माओवादीले जे सोचेको थियो त्यो अनुसार भएन। हामीले अनुदान ल्याउने तर त्यहाँ राखिएका अनावश्यक शर्तहरूलाई हटाउन बाध्य बनाउने हाम्रो चाहिँ लक्ष्य थियो। महाधिवेशनको निर्णय पनि त्यही हो। तर त्यो हुन सकेन, किनभने मुख्य मेजर पार्टीहरूमध्येमा नेपाली काङ्ग्रेस र एमालेका साथीहरू त जस्ताको तस्तै पास गर्ने उहाँ त रेडी नै हुनुहुन्छ। उहाँले अमेरिका एमसिसीलाई उहाँले हामी तयार छौँ भनिराख्नु भएको छ भनेपछि अमेरिकाले त्यसलाई संशोधन गर्न पनि त्यति रुचाएन, किनभने हामीले भन्नै सकेनौँ। हामीले चाहिँ संसदमा आइसकेपछि पनि, टेबलिङ भइसकेपछि पनि हामीले यसलाई राष्ट्रिय सहमति कायम गर्न सक्थ्यौँ। हामीले यी बुँदाहरू हाम्रो राष्ट्रियतासँग जोडिएका भएको कारणले गर्दा यिनलाई चाहिँ संशोधन गर्नको निम्ति हामीले अनुरोध गर्छौँ भनेर संसदले एउटा प्रस्ताव चाहिँ नि अमेरिकासँग चाहिँ राखेको भए सायद अमेरिकाले पनि यसलाई संशोधन गर्न अलिकति सोच्थ्यो होला, तर त्यस्तो परिस्थिति बनेन। यसो हुँदाखेरि चाहिँ के छ भन्दा माओवादी पार्टीको जुन चाहिँ अङ्कगणित छ संसदमा, त्यसको सङ्ख्याको हिसाबले पनि हामीले विरोध गरेर, हामीले बहिष्कार गरेर, हामीले चाहिँ विपक्षका मत हाल्दैमा हालेर पनि त्यहाँ के छ भन्दाखेरि त्यसलाई रोक्न सक्ने स्थिति भएन।
कुरा बुझ्नुहोस् न। हामीले चाहिँ 12-13 गते, 12 गते त हामी संसद करिब करिब जस्ताको तस्तै पास हुने भयो भने फेल हुने स्थितिमा थियो। हेर्नुहोस्, 12 गते चाहिँ जो यस र नो गरेको भए, 12 र 13 भन्छु मैले त अझ गरेको भए, अब प्रधानमन्त्रीजीले यसलाई चाहिँ के गर्नुभयो भने त्यसलाई चाहिँ छल्नुभयो, त्यसलाई चाहिँ नि सार्नुभयो भनौँ न, सारेर 15 गते लिएर जानुभयो। 15 गते चाहिँ नि जस्ताको तस्तै पास हुने स्थिति आयो, जस्ताको तस्तै नै पास हुने, यसलाई कुनै चाहिँ नि केही कुरा पनि साउन्डिङ नगर्ने नेपालले, केही कुरै नराख्ने अमेरिकासँग भन्ने कुरा आइसकेपछि कम्तीमा देशलाई त बचाउनु पर्यो नि, राष्ट्रघात हुनबाट अलिकति त बचाउनु पर्यो नि भन्ने चाहिँ कुरो माओवादीमा आएर त्यसको नेतृत्वमा आइसकेपछि यो चाहिँ नि यो व्याख्यात्मक घोषणासहित हामीले केही घोषणा गरौँ, यी यी कुराहरू अमेरिका मान्छौँ हामी, अनुदान हामीले लिन स्वागत गर्छौँ, तर फलाना फलाना बुँदाहरू हामी चाहिँ मान्दैनौँ भन्ने चाहिँ कुरा हामीले गरेको।
भनेको 12 बुँदे व्याख्यात्मक घोषणाले चाहिँ देशलाई जोगायो भन्ने कुरा हो यहाँको तर्क।
अवश्य पनि 12 बुँदे केही पनि होइन भन्ने मान्छेहरूलाई जुन परिरहेको छ नि अहिले, कसले भनेको छ 12 बुँदे केही पनि होइन भनेर, कस्तो प्रवृत्तिले भनिरहेको छ भने दुई खाले प्रवृत्तिले यसमा भनिरहेको छ। एउटा कुरा नो एमसीसी, रिजेक्ट एमसीसी, जतिसुकै राम्रो भए पनि एमसीसी ल्याउनु हुँदैन, जुनसुकै सम्झौता मतलब संशोधन गरेछ भने पनि ल्याउनु हुँदैन भन्ने एउटा ट्रेन्ड छ, कुरा बुझ्नु न। उसले पनि यो 12 बुँदेको विरोधै गरेको छ। जसले जस्ताको तस्तै हुबहु यसलाई पास गर्नुपर्छ, हामीले चाहिँ यसलाई केही क्वेसनै गर्न हुँदैन भन्नेहरूले पनि 12 बुँदेको विरोध गरेका छन्। यसबाट हामीले के बुझ्न सकिन्छ भने अब उहाँहरूले चाहिँ जस्ताको तस्तै पास गर्छु भन्नेहरूलाई चाहिँ यो 12 बुँदे आउँदाखेरि अलिकति ए यो पनि हुँदो रहेछ नि त, हामी केही न केही हामी चाहिँ बस्न त सक्ता रहेछौँ नि, यो त आयो त माओवादीले यो विषयवस्तु त इन्डोर्स त गरायो त भन्ने खालको चाहिँ कुरा भयो। अब यसलाई चाहिँ के भने एक्सेप्ट गर्न नसक्नु चाहिँ अभिव्यक्ति हो। तर यो केही पनि होइन, होइन त सबै चिज पनि होइन, यो सबै चिज बनाले हामीले संशोधनै गऱ्यौँ त, संशोधन दुई पक्ष राखेरै गर्ने हो नि संशोधन त गऱ्यौँ त, त्यो गर्न हामीले सकेनौँ, त्यो वस्तुगत परिस्थिति बनेन।
होइन, अब जस्तो एमसीसी अनुमोदन गर्नु तत्कालीन आवश्यकता थियो भनेर तपाईँले भनिरहे पनि माओवादी केन्द्रले मङ्सिरमा जुन महाधिवेशन मार्फत एमसीसी यथास्थितिमा पारित हुँदैन भनेर भनेको थियो नि, त्यो विपरीत त भयो नि यो, होइन र?
होइन, यथास्थिति त भएन नि, यो त यथास्थिति होइन, होइन संशोधनै भएन, हामीले भने जस्तो त भएन, तर यथास्थिति त भएन, किनभने हामीले त्यो एमसीसी सम्झौता र 12 बुँदे व्याख्यात्मक टिप्पणी छ नि जुन, त्यो त सँगसँगै पास गरेको हो नि, एउटै अङ्ग बनाएर पास गरेको हो नि त।
अनि संशोधनै त भएको होइन नि त। हिजोको दिनमा यहाँले संशोधनै हुनुपर्छ भन्दै गर्दा आज यो अवस्थामा पुग्दा हामीले सफलता पायौँ। हामीले मङ्सिरमा भएको महाधिवेशनमा जुन अभिव्यक्त गरेको थियौँ त्यो पुरा भयो भनेर भन्ने आधार छ र?
होइन, मङ्सिरमा भएको अघि नै मैले निवेदन गरेँ, मङ्सिरमा भएको महाधिवेशनले त एमसिसीलाई अमेरिकालाई पनि बाध्य बनाउने भने हो क्या संशोधन गर्न। कुरा बुझ्नु न, संशोधन गर्न तयार भयो भने हामी अगाडि बढ्ने, होइन भने एमसीसी नलिने भन्ने नै हो। तर त्यो अनुसारको चाहिँ नि राष्ट्रिय वातावरण बन्यो कि बनेन भन्दाखेरि त्यो बन्दै आएन, जस्ताको तस्तै पास हुने स्थितिमा आयो।
तर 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 यहाँले भने जस्तै 12 बुँदे व्याख्यात्मक घोषणा त एक पक्ष मात्रै भयो, त्यसलाई अमेरिकाले त रद्दीको टोकरीमा फालिदिन्छ भन्छन् के?
कुरा बुझ्नुहोस् है, होइन होइन कहाँ हुन्छ, त्यसले के भन्न सक्थ्यो? हेर्नुहोस् न, मान्छेहरूलाई के डर थियो यहाँ, 12 बजे त्यसै पास भएको र यहाँ सत्तापक्षका दलहरूमा पनि नेपाली काङ्ग्रेसले पनि यसलाई, यो एमालेका साथीहरूले पनि यस्तो 12 यस्तो सम्झौता घोषणा यता त्यता यही कुरा गर्न हुँदैन, अमेरिका बेकारमा बिच्किन्छ, यो चाहिँ नगरौँ, पास गरौँ आँखा चिम्लेर भन्ने थियो। धेरै कोसिस भइसकेपछि यो चाहिँ नि व्याख्यात्मक घोषणालाई पास गर्नुको निम्ति तयार भएको, यो पनि बुझ्नु पर्यो क्या। भन्दा एउटा अर्को मैले भन्छु, अब एउटा कुरा यो रहेछ, हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने भियना कन्भेन्सनमा त्यहाँ चाहिँ धारा नम्बर 3 मा के लेखेको छ भने यस्ता खालका दुई पक्षीय सम्झौतामा एक पक्षले यी कुरा स्वीकार गर्छु, यी कुरा गर्दिनँ भनिसकेपछि अर्को पक्षले त्यसलाई अगाडि बढायो भने त्यो कुरा चाहिँ स्वीकार गरेको मानिनेछ भनेको छ।
नेपालले गरेको यस्तो किसिमको घोषणा अर्को पक्षले मान्नुपर्छ भन्ने छ र?
अब यहाँ के हुन्थ्यो भन्दा हामीले 12 बुँदे घोषणा गरिसकेपछि अमेरिकाले के भन्न सक्थ्यो भने यस्ता अन्टासन्टाको कुरा गर्छौ भने हामी चाहिँ तिमीहरूलाई चाहिँ यो चाहिँ अनुदान दिँदैनौँ भनेर वक्तव्य निकाल्न पनि सक्थ्यो। हेर्नुहोस्, कुरा बुझ्नु न, सक्थ्यो नि त हामीले, किनभने हामीले त तिमीलाई यी शर्त मान्दैनौँ भनेर हामीले भनेको छौँ नि। त्यो भनिसकेपछि अमेरिकाले के भन्यो त अहिले भन्दाखेरि त्यो निर्णयलाई उसले स्वागत गर्यो। उसले यो घोषणा सोषणा मानिँदैन भने होइन नि त, उसले यो चाहिँ संसदको जुन निर्णय हो त्यो निर्णय भनेको के हो भन्दाखेरि एमसीसी सम्झौता र 12 बुँदे घोषणा चाहिँ सँगसँगै पास भयो, एउटै अङ्ग बनेर पास भएको छ। त्यो कुरा अमेरिकाले बुझेको छ नि त।
तर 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 एकतर्फी रूपमा गरेको यो व्याख्यात्मक घोषणाले मूल सन्धि संशोधन र परिमार्जन गर्न सक्ने भनेर भन्छन् कि?
मान्यता पाउँछ, भियना कन्भेन्सन अनुसार मान्यता पाउँछ। यहाँ अन्तर्राष्ट्रिय कानुनविदहरूले पनि यो कुरा चाहिँ गर्नुभएको छ।
जस्तो एउटा कुरा भनिदिनुहोस् न, जस्तो यहाँले यति भन्दै गर्दा चाहिँ अहिलेसम्म संसारमा त्यस्ता कुराहरू भएका छन्, उदाहरण छन् त्यस्ता?
होइन, भएका छन् रे। उहाँ चाहिँ अन्तर्राष्ट्रिय कानुनविदहरूले चाहिँ अस्ति अध्यक्षले पत्रकार सम्मेलनमा जुन कुरा भन्नुभएको छ त्यसलाई मैले अहिले त मसँग ठ्याक्कै त्यसको चाहिँ नि टिप्पणी यो ठाउँमा भन्न सकिनँ डेटाको हिसाबले, तर यो चाहिँ नि त्यो भियना कन्भेन्सन अनुसार चाहिँ पाइन्छ भन्ने चाहिँ कुराकानी छ। र अमेरिकाले जुन वक्तव्य निकालेको छ त्यो वक्तव्यमा पनि यो कुराको उल्लेख भएन भन्ने छ नि। संसदको निर्णयलाई उसले स्वागत गरेको छ। स्वागत गरेको छ भन्नुको अर्थ के भयो भने यो कुरालाई पनि उसले चाहिँ नि आत्मसात गरेको छ। यो कुरा नेपालले चाहन्छन् त हो, इन्टेन्सन होला अमेरिकाको थियो होला, तर यो घोषणाले भोलिका दिनहरूमा पनि भविष्यमा पनि हामीले अमेरिकासँग कुरा राख्न पाउने होइन, यी हामीले मानेका छैनौँ भन्ने चाहिँ कुरा आउँछ। हेर्नुहोस्, भोलि पनि अमेरिकाले दायाँ बायाँ गर्न खोज्यो, यो अनुदानको विषयलाई लिएर अन्यथा उसले चाहिँ गर्न खोज्यो, जुन शङ्काहरू पैदा भएका छन् नि त्यसलाई चाहिँ निरूपण गरेको छ यसले। भोलि यही जगमा टेकेर यिनै बुँदा चाहिँ हामीले समातेर हामी चाहिँ कुराकानी गर्न सक्छौँ।
यहाँले शङ्कालाई निरूपण गर्यो भन्दै गर्दा फेरि यहाँहरूकै पार्टीभित्र चाहिँ आशंकाको खाडल यति ठुलो भएर आयो कि अब कसरी पुर्नुहुन्छ भन्ने कुरा पो देखियो यहाँ त।
हो। अब यसमा के छ भने बुझाइमा यसमा एकरूपता छैन अहिले, हेर्नुहोस् नेपाली जनतामा नै छैन। हामीले चाहिँ बुझाउन जरुरी छ। हाम्रो पार्टीमा के भयो भन्दाखेरि 81 जस्तो चाहिँ हुन आयो। हामी त आन्दोलनमा थियौँ, हेर्नुहोस्, हामी त एमसिसीलाई जस्ताको तस्तै पास हुनुपर्छ भन्ने विपक्षमा हामीहरू थियौँ र एक दिन त यो त फेलै हुन्छ भन्नेमा हामी चाहिँ पुग्यौँ। जस्ताको तस्तै पास गर्नुको सट्टा त हामी फेल गर्ने हाम्रो लक्ष्य थियो भन्दा अब पछिल्लो अवस्थामा चाहिँ 15 गतेसम्म आउँदाखेरि अब यो चाहिँ नि जस्ताको तस्तै पास हुने स्थितिमा आयो। अब यसलाई कहीँ न कहीँ त यो देश त बचाउनु पऱ्यो नि पहिला त भन्ने चाहिँ कुरा आइसकेपछि कम्तीमा चाहिँ नि हो हामीले महाभारतै जित्यौँ यसमा हामीले भन्दैनौँ, एकदम राम्रो एक्सिलेन्ट काम हो यो हामीले भन्दैनौँ, हामीले भनेअनुसार यो भयो हामीले भनेका छैनौँ। मात्रै के भयो भने ठुलो राष्ट्रघात हुनबाट यो चाहिँ बचेको छ, ठुलो क्षति हुनबाट चाहिँ यो चाहिँ बचेको छ। यसलाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ। हेर्नुहोस्, यसमा केही पनि होइन भनेर हामीले भन्यौँ भने त हामी चाहिँ नि ठिक ठाउँमा पुग्दैनौँ।
तर हिजोको दिनमा एमसीसी पास भयो भनेदेखि त्यो राष्ट्रघात हुन्छ भनेर भन्दै गर्दा आज यहाँहरूले जुन जिम्मेवारी लिनुभयो यसले चाहिँ माओवादीलाई चाहिँ राष्ट्रघाती भनेर उभ्याइदियो है फेरि।
होइन, राष्ट्रघाती होइन, राष्ट्रघात हुनबाट जोगाएको छ भन्ने हो नि त कुरा बुझ्नु पर्यो। राष्ट्रघात हुनबाट जोगाएको छ यसले। अब हामीले चाहिँ यसैमा टेक्नु पऱ्यो नि, यसमा टेकेर यसलाई आत्मसात गर्न सक्नु पऱ्यो नि पहिला त। हाम्रो त सार्वभौम सम्पन्न संसदले गरेको कुरा हो नि यो।
हिजो
सुन्नुहोस्, यो कुनै चाहिँ नि कहीँ गएर भाषण गरेर कतै गएर बोलेको कुरा त होइन नि, यो कार्यकर्ताको बिचमा बोलेको कुरा त होइन नि। यो त जनताको बिचमा चाहिँ एउटा खुला एउटा मञ्चबाट भाषण गरेको कुरा होइन नि हो।
विगतमा क्या महाकाली सन्धि हुँदै गर्दाखेरि पश्चिमबाट अब सूर्य झुल्किन्छ भनेर धेरैले भन्थे, अब पैसै पैसा हुन्छ देशमा भन्थे होइन।
हामी त्यस्तो भन्दैनौँ, हामी त्यस्तो भनेका छैनौँ, हामीले त्यस्तो भनेका छैनौँ। जनतालाई चाहिँ नि अनावश्यक चाहिँ आश्वासन हामीले बाँडेका पनि छैनौँ। एउटा अनुदान हो, त्यो अनुदानका उसमा चाहिँ नि पृष्ठभूमिमा केही कुराहरू चाहिँ आएका छन्, त्यसमा अनुदानको सँगसँगै चाहिँ नि अन्य इन्टेन्सन पनि जोडिएको हुनसक्छ भन्ने हिसाबबाट जुन छलफल चर्चा र चिन्ता जुन छ नि त्यसलाई हामीले निरूपण गर्न खोजेका हौँ क्या हामी।
महाकाली सन्धिपछि सबैभन्दा कुनै विवादित सन्धि सम्झौता भयो भने एमसीसी नै भयो होला। त्यतिखेर महाकाली सन्धिले पनि त्यतिखेर ठुलो दल भनिएको एमालेलाई घात नै गरेको थियो।
हो नि।
यतिखेर अरू यति बेला कुन कुन दललाई गर्ला, कसले बचाउला भन्ने कुरा भयो कि।
अब त्यति बेला हामी के होइन, सुन्नुहोस् न, हो यसमा चाहिँ भोलिको चाहिँ परिणामले पनि यसलाई देखाउला होइन। हामीले अहिले चाहिँ नि यो एमसीसी आउँदाखेरि धेरै नै ठुलो चमत्कार हुन्छ नेपालमा चाहिँ नि समृद्धि र विकासको निम्ति यसले असाध्यै चाहिँ नि क्लाइमेक्समा पुऱ्याउँछ, हामी त्यो भनेका छैनौँ। यो एउटा सामान्य एउटा चाहिँ नि अनुदानको रूपमा हामीले लिनुपर्छ यसलाई र यो एमसिसीसँग जोडिएर आएका प्रश्नहरूलाई हामीले त्यसलाई निवारण गर्दै जानुपर्ने हुन्छ। अमेरिकालाई पनि हामीले खबरदारी गर्नुपर्छ। अमेरिकाले बुझेको छ अहिले नेपाली जनताको खबरदारीको कारणले गर्दाखेरि यी बुँदाहरू आएका हुन् भन्ने उसले पनि बुझेको छ। यो चाहिँ हामी जसरी उसले सोचिरहेको छ होला त्यहीबाट पनि ऊ चाहिँ नि अलिकति चाहिँ ब्याक भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। यो त एउटा उपलब्धि हो नि। हामीले यसलाई केही पनि होइन भने यत्रो सार्वभौम सम्पन्न संसदले गरेको कुरा केही पनि होइन भन्ने एमसीसी सम्झौता लागू हुँदा त्यो कानुन बनेको हुने, यो बुँदा घोषणा गर्दाखेरि चाहिँ यसलाई चाहिँ पास हुँदाखेरि यसलाई केही पनि होइन भन्ने यो हो चिज हो। नेपालले पनि एउटा हाई साउन्डिङ गरेको छ, एउटा सारो
यहाँले भन्नुभयो जस्तै अमेरिकाले नेपालीहरू सचेत छन् भनेर बुझ्यो कि परराष्ट्र मामिलामा नेपाल अझै कच्चा रहेछन् भनेर चाहिँ बुझ्यो होला?
होइन। कच्चा त हामी भयौँ नि, कच्चा भएको कुरा त हामी जे नपढिकन पास गऱ्यौँ, सम्झौता गरेर आयौँ होइन, संसदमा लानै नपर्ने कुरा संसदमा लैजान्छौँ भनेर ल्यायौँ। त्यो त नेपाली राजनीतिले त को यसमा त देखिएको छ नि, अहिले पेरिफेरीमा त देखिएको छ नि। यसले हामी कच्चा रहेछौँ है भन्ने चाहिँ कुरा त हामीले आफै आत्मसमीक्षा गर्नुपर्ने कुरा त छँदैछ। हेर्नुहोस्, कुरा बुझ्नु न, हामी त कच्चै भयौँ। यसलाई हामीले जस्ताको जुन बेला हामी सम्झौता गऱ्यौँ नि र जुन बेला हामीले फेरि संसदमा लगेर अनुमोदन गर्छौँ हामी जुन भन्यौँ नि यो विषयलाई, यो कुरामा हामीहरू कच्चा भयौँ हो, उसको इन्टेन्सन थियो होला। यसले ठुलो शिक्षा एउटा हामीले पाठ पनि सिकेका छौँ हेर्नुहोस् होइन। भन्दाखेरि परराष्ट्र मामलामा हामीले अलिकति गम्भीर हुनुपर्छ भन्ने चाहिँ कुरा पनि यसले एउटा ठुलो शिक्षा दिएको छ। र अब यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय कुटनीतिको हिसाबले पनि एउटा चाहिँ नि भन्छ भनौँ न एउटा ल्यान्डिङ चाहिँ यसले चाहिँ गरेको छ भन्ने लाग्छ मलाई।
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मासँग। हिमालजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
विशेष गरी उत्तरतर्फको छिमेकीसँग पनि बिआरआईका धेरै कुराहरू अझै पनि अलमल उल्झन जस्तो देखिन्छ। यसलाई कसरी लिने, अब यसले के फरक पार्ला?
अब बिआरआईको यस्तो अनावश्यक शर्त त छैन। हामीले बिआरआईका प्रोग्रामहरूलाई अब छिटोभन्दा छिटो कार्यान्वयनतर्फ लैजानुपर्ने हुन्छ। एमसीसीको परियोजना पनि अगाडि बढ्ने कुराहरू हुन्छ र बिआरआईका को प्रोजेक्ट जुन छ त्यसलाई पनि हामीले एकदम छिटो छरितो हिसाबले अगाडि लैजाने चाहिँ कुराहरू हुन्छ। बिआरआईको प्रोजेक्ट पनि आउँछ नेपालमा।
जस्तो एमसीसी पास नगरेको भए अहिलेको गठबन्धन टुट्ने निश्चित थियो होला, तर गठबन्धन टुट्दैमा संविधान र व्यवस्था नै सकिन्छ भन्ने व्याख्या जसरी पछिल्लो समय देखियो, यहाँहरूबाट पनि भयो। संविधान र व्यवस्था देखाएर तपाईँहरू सरकारमा बसिरहन खोजेको यो बहाना हो भनेर भन्दा हुँदैन र?
हाम्रो यो गठबन्धन चाहिँ नि जुन पृष्ठभूमिमा तयार भयो बन्यो नि, त्यो चाहिँ एकदम लोकतन्त्रमा अलिक खतरा परिरहेको अवस्थामा, संविधान र गणतन्त्रलाई पनि अलिकति चाहिँ अप्ठ्यारो परेको अवस्थामा र मुलुक चाहिँ प्रतिगमनतर्फ चाहिँ अगाडि धकेलिएको सन्दर्भमा यो गठबन्धन बनेको हो। यो गठबन्धन बन्दै गर्दाखेरि एमसीसी पास गर्ने कि फेल गर्ने भनेर हाम्रो शर्त थिएन त्यहाँ। र पछिल्लो अवस्थामा आउँदाखेरि पनि तपाईँको चाहिँ नि यो हुँदो रहेछ एग्री टु डिसएग्री गरौँ भन्ने चाहिँ थियो प्रधानमन्त्रीजीको। हेर्नुहोस्, एग्री टु डिसएग्री भनेको कुरा के हो भने संसदमा टेबलिङ गरौँ, आफ्नो आफ्नो दलले यसमा चाहिँ नि एग्री पनि गर्न सक्छ, डिसएग्री पनि गर्न सक्छ, त्यसलाई हामी स्वतन्त्र छोडौँ र यसमा पास भयो भने तपाईँहरूले पनि स्वीकार गर्नुहोस्, फेल भयो भने म पनि स्वीकार गर्छु भन्ने हिसाबले त्यो टेबलिङ भयो हेर्नुहोस्, होइन। र अब जब टेबलिङ भयो प्रधानमन्त्रीजीले टाउकाले टेकेर पास गर्नुपर्छ, कुनै पनि हालतमा गएर पास गर्नुपर्छ भन्ने लागिहाल्नु भयो हेर्नुहोस्। त्यो टेबलिङ नहुने बेलाको कुरा चाहिँ नि एग्री टु डिसएग्रीमा जाउँ भन्ने थियो त्यहाँ, होइन। अब जसरी पास गर्नुपर्छ भनिसकेपछि एमालेका साथीहरू पनि अब हामी पास गर्न हामी तयार छौँ भन्ने भएपछि अब यो गठबन्धनको कुरा भन्दा पनि अब यो जस्ताको तस्तै पास हुन नदिनको निम्ति केही न केही त बोल्नु पऱ्यो नि। नेपालमा केही क्रान्तिकारी छन्, कसैले आवाज उठाउनु पनि सक्छ नै कोही कोहीले भन्ने चाहिँ कुरा त बनाउनु पऱ्यो नि त भन्दाखेरि संसदबाट चाहिँ यी 12 बुँदे टिप्पणीहरू चाहिँ अगाडि सारियो र त्यसपछि चाहिँ नि यसलाई यो गठबन्धन पनि अगाडि जाने कुरा भयो। हामी चाहिँ नि अब संविधानलाई पनि यसलाई लागू गर्दै जाने, शान्ति प्रक्रियाका बाँकी कामहरू छन् त्यसलाई पनि टुङ्गाउने कुराहरू चाहिँ भए आदि इत्यादिको कारणले गर्दाखेरि यो गठबन्धन निरन्तरतामा गएको। हामी चाहिँ नि यो सत्तासँग एमसीसी साटेको हामीले होइन।
बालुवाटारको भेट बालकोटमा, बालकोटको भेट बालुवाटारमा भएर हुन थालिसकेपछि त्यो सघन छलफलले यहाँहरूलाई त्रसित चाहिँ बनायो है।
बालुवाटार र बालकोटको चाहिँ कुराले कहाँ लैजान खोजेको थियो भने जस्ताको तस्तै एमसीसी पास गर्ने, चुप पनि नबोल्ने, नेपालले बोल्दै नबोल्ने यसमा भन्ने चाहिँ जुन थियो, अमेरिकामा बिच्किन्छ भने बिच्कियो त बिच्किएन नि त, बिच्किन्छ भन्ने थियो क्या नेपाली एमालेका साथीहरूको पनि, अनावश्यक अमेरिका बिच्किन्छ यसमा भन्ने थियो, तर बिच्किएन नि। हाम्रा घोषणालाई उसले स्वागत गर्न पऱ्यो नि, घोषणा केही पनि होइन त भन्न त उसले सकेन नि त। यो त एमसीसीसँगै जोडिएको अङ्गको रूपमा अगाडि गएको छ नि भन्दाखेरि यसबाट नै हामीले हेर्न सकिन्छ कि
तर समग्रमा हेर्दा यहाँले जसरी भन्नुभयो हामीले संशोधन गऱ्यौँ, 12 बुँदे ल्यायौँ, यो सबै भन्दै गर्दा पनि सभामुखलाई हटाउने, गठबन्धन टुट्ने, माधव नेपालको पार्टीलाई कोल्याप्स हुने देखेर चाहिँ यहाँहरूले हतार हतार यो निर्णय गर्नुभयो नै भन्छन् कि?
होइन होइन त्यो हो। उहाँहरूले खोजेको के हो भन्दाखेरि चाहिँ नि एमालेका साथीहरूले गठबन्धन टुटे एमसिसीमा पक्षमा भोट हाल्न आउने रे, गठबन्धन नटुटे हुँदै आफ्ना विरोधका स्वरहरू बाँकी राखिरहने रे, मतलब चाहिँ संसद सभामुखको विषयलाई लिएर भनेर यसरी एमसिसीसँग सत्ताको सौदाबाजी गर्न पाइन्छ? त्यत्रो प्रमुख प्रतिपक्षी दल जिम्मेवार पार्टीले त्यस्तो गर्न पाउँछ? त्यो त होइन नि त। एउटा सत्तासँग एउटा गठबन्धनसँग एमसिसी होइन नि त भन्दा माओवादी पार्टीले पनि त्यो यो गठबन्धन टुट्छ कि भन्ने हिसाबले चाहिँ नि त्यो गरेको होइन। यद्यपि हामीले नेपालले अब हामीले चाहेको जस्तो त माओवादीले चाहे जस्तो अलिकति भएन, किनभने काङ्ग्रेस र एमाले जस्ताको तस्तै पास गर्न तयार भएपछि हाम्रो सङ्ख्याले मात्रै पुग्ने थिएन। हामीले हुन्थ्यो के भन्दाखेरि त्यति बेला माओवादी जस्ताको तस्तै पास गर्न आएको माओवादीले विपक्षमा मत हाल्थ्यो, त्यो त क्लियर हो नि त। फेरि सरकार पनि हामी बस्दिन्थ्यौँ, हामी त घोषणा गरिसकेका थियौँ नि त, त्यो भएर आएको भए हुन्थ्यो नि त। फेरि त्यो चुनौती त थियो त, हामीले दिएकै थियौँ नि त्यो कुरा त। उहाँहरूले जस्ताको तस्तै पास गर्छु भनेर जब आएको भए शेरबहादुरजीले अघि 2 दिन अगाडि त मान्नुभएको थिएन यो 12 बुँदे ल्याउनको निम्ति कुरा बुझ्नु न भन्दाखेरि आएको भए हामी के गर्थ्यौँ, विपक्षमा मत हाल्थ्यौँ। विपक्षमा मत हालेको भए पनि के हुन्थ्यो, यो त अनुमोदन हुन्थ्यो। हेर्नुहोस्, जस्ताको तस्तै अनुमोदन हुन्थ्यो। अनि के हुन्थ्यो, जस्ताको तस्तै अनुमोदन भएको तपाईँलाई राम्रो लाग्छ कि यसमा चाहिँ केही पनि हामी यी कुराहरू अमेरिका चाहिँ का कुराहरू हाम्रा नाजायज छन्, हामी यी शर्तहरू हामीले मान्दैनौँ भनेर हामीले भनेको कुरो राम्रो लाग्छ? आफै भन्नुहोस्।
त्यसो भए राष्ट्रिय स्वाधीनता पनि जोगियो, संविधान र व्यवस्था पनि जोगियो र प्रतिगमन पनि टर्यो भन्ने हो यहाँहरूको कुरा।
होइन, प्रतिगमनका जुन खतराहरू छन् नि, अहिले चाहिँ गणतन्त्रलाई नै चाहिँ यसलाई कोल्याप्स गर्नुपर्छ भन्ने खालकाबाट विषयवस्तुहरू आउन लागिरहेका छन्।
त्यसरी नै बुझिदिने हो जनताले।
यो सबै चाहिँ नि माओवादीको कारणले पैदा भएको भन्ने कुरा सबै जनतालाई पनि थाहा छ, लिडरहरूलाई पनि त्यसलाई आत्मसात छ। भनेपछि यसलाई सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षका जति पनि हाम्रा उपलब्धिहरू छन् यसलाई चाहिँ कमजोर बनाउने, अन्ततः यसलाई चाहिँ कोल्याप्स बनाउँदै लिएर जाने खालको षड्यन्त्रहरू पनि यहाँ चाहिँ नभएका होइनन्। त्यसलाई पनि जोगाउनु छ क्या हामीले, किनभने यो उपलब्धि त हामीले लडेर रगत र पसिनासँग साटेर ल्याएको उपलब्धि हो नि यो त। यो उपलब्धिलाई त्यत्तिकै अर्कोलाई दिएर, चोरलाई चाहिँ साँचो दिएर आफू खेततिर चाहिँ घाँस काट्न गए जस्तो हुन्छ नि त।
यी सबै प्रश्न सोधिसकेपछि एउटा प्रश्न फेरि म अहिले दोहोऱ्याउँछु ल। जस्तो कतिपयले एमसीसी पास भएपछि माओवादी अब क्रान्तिकारी पनि रहेन, राष्ट्रवादी पनि रहेन, नेतृत्व पनि असफल भयो भन्छन् कि, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हो, यसमा के हुन्छ भन्दाखेरि त्यसको चाहिँ नि हेरौँ, नगरेको भए के हुन्थ्यो भन्ने बाटो पनि हेरौँ क्या हामी, मुलुक के हुन्थ्यो भन्ने हेरौँ कि माओवादीको पार्टीको होला 2-4 सिट जितिन्थ्यो होला, कार्यकर्ताले भन्न तल सजिलो लाग्थ्यो होला हामीलाई चाहिँ हामी छुट्टै धार हो, हामी चाहिँ छुट्टै विरोधी हो, हामी राष्ट्रियताको एकदम अब्बल हौँ, हामीले भन्न त सकौँला, तर देश बेचिसकेका हुन्छ, देश सकिसकेका हुन्छ। अनि हामी चाहिँ त्यो एउटा चुनावी नारा मात्रै लिएर जानको निम्ति गएर त भयो, पहिला देश बचाउनु पऱ्यो नि, देशलाई बचाउनु परेन र पऱ्यो नि त। त्यो भएको हुनाले हामीले यसलाई चाहिँ नि एउटा चुनावी नारा मात्रै बनाएर जानु पर्थ्यो भन्ने पनि हामी हाम्रो कार्यकर्ता, हाम्रो नेताहरूमा छ कि त्यो कुरा।
होइन, जसरी हिजोको दिनमा एमसीसीको विषयलाई लिएर अमेरिकन सेना नेपालमा आउँछ, देश बेचिन्छ, उहाँको कानुन लागू हुन्छ भनेर जसरी प्रचार गरियो नि, संसारमा कुन चाहिँ देश चाहिँ कसैको सहयोग पाएर त्यस्ता भएका छन्?
ए तपाईँको चाहिँ नि भर्खरैको घटना हेर्नुहोस् न, युक्रेनको घटना हेर्नुहोस् न, त्यहाँ चाहिँ हो, त्यसमा चाहिने कुरा के हो भन्दाखेरि त्यहाँबाट मान्छे उचाल्ने, अर्को छिमेकी राष्ट्रलाई चाहिँ नि एउटा सानो राष्ट्रले ठुलो राष्ट्रलाई उचाल्दाखेरि उचालिदिँदाखेरि युक्रेनलाई अमेरिकाले उचाले हो कि होइन? अहिले अमेरिकाले साथ दिएको छ त, जसरी कहाँ थाप्नु पर्यो थापेको छ त अहिले छैन नि त। अब फस्छु त्यहाँ चाहिँ युद्धमा फस्छु भनेर उसले कहाँ अहिले थापेको छैन। त्यो कुरा त हामीले देखेका छौँ, बुझेका छौँ नि त्यहाँ। भन्दा यो कुरा पनि के हो भने भोलि शक्ति राष्ट्रहरूको बिचमा टकराव हुँदाखेरि हामीले के हुनुपर्छ, हामीलाई यहाँ चाहिँ नेपालमा आएर बसिसकेपछि आइपिएसको अङ्गभित्र राखेर जब चाहिँ यो एमसीसी छ नि, त्यो भएपछि चाहिँ नि उसको सुरक्षा छाताभित्र रहनुपर्ने, उसको आइपिएसको गठबन्धनमा रहनुपर्ने भन्ने चाहिँ कुरा जुन उल्लेख भएका छन् नि त्यहाँ चाहिँ नि आइपिएसको अङ्ग भनेको अर्थ त्यही त हो। त्यो कुरा हामीले मान्दैनौँ भन्यौँ नि हामी अहिले। हामी त्यस्तो हुँदाखेरि के छ भने हामीले यो चाहिँ नि व्याख्यात्मक घोषणा नगरेको भए हामीले यही बुँदाबाट उसले के हुन्छ भने भोलि चाइनाको र अमेरिकाको चाहिँ लडाइँ भएर नेपालकै भूमिमा को कारणले चाहिँ यहाँ आएर बसेर चाहिँ लडाइँ भयो भने हामी चाहिँ अमेरिकालाई समर्थन गर्नुपर्ने बाध्यता हुन्थ्यो क्या।
हिजोका दिनमा एमसीसीको विषय जसरी पेचिलो बन्यो, यो अब यो स्वीकार्दा पनि अमेरिकाको पक्ष लिए जस्तो, नस्वीकार्दा पनि चीनको पक्ष लिए जस्तो अवस्थामा नेपाल पुगेको थियो, जुन असंलग्न राष्ट्र पञ्चशीलताको आधारमा हाम्रो सम्बन्ध भन्ने कुरा चाहिँ अब सकिएको हो।
हो, होइन, यसमा चाहिँ अमेरिकाले पनि यसलाई खाए खा नखाए घिच ढङ्गले जुन चाहिँ कुरा गर्यो नि, थ्रेट दियो नि उसले चाहिँ, यो चाइनाले भने उकासीको हाम्रो ठहर छ भनेको त ठुलो थ्रेट हो नि। हामीलाई घरमा टेलिफोन गरेन र अमेरिकाले, कति ठुलो थ्रेट थियो, त्यो थ्रेटबाटलाई पनि हामीले बचाएका छौँ एउटा, त्यो त गलत थियो। चाइनाले पनि यसमा के छ भने जुन वक्तव्य निकाल्यो, यो सम्झौता अनुदान लिने कि नलिने, कसरी लिने भनेको त नेपालको कुरा हो नि। चाइनाले पनि अनावश्यक हिसाबमा यसमा बोल्न जरुरी छैन, होइन। यद्यपि अमेरिकाले चाहिँ चाइनाको उक्साहटमा लाएर भएको भन्ने बुझिनेछ भनेर जब चाइना शब्द प्रयोग गर्यो त्यसमा चाइना बोल्यो। यो कुरा चाहिँ नि यसरी के अरे हामीले गर्ने निर्णयमा चाहिँ नि अरू देशहरू यसरी बोल्न मिल्दैन भन्ने चुकेको हाम्रो
जस्तो तपाईँले अघि युक्रेन र रसियाकै सन्दर्भमा कुरा गर्दा नेपालले जुन किसिमको वक्तव्य निकाल्यो या रसियाको विपक्षमा, आक्रमणको विपक्षमा नेपालले बोल्न हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा पनि
हो। त्यहाँ पनि हतार भएको छ, त्यो हतार छ त्यसमा, त्यसरी बोल्न हुँदैन। हामी त असंलग्न परराष्ट्र नीति हाम्रो हो नि, दुईवटा देशको बिचमा चाहिँ वार भइरहेको छ भने त्यसमा हामीले चाहिँ यहाँबाट बोल्न मिल्दैन। त्यो नेपाल सरकारले
हामी पक्षपाती हुँदा त यो सम्बन्धलाई धान्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा त।
हो होइन, पक्षपाती हामी हुनु हुँदैन। हामी हाम्रो परराष्ट्र नीतिले नै हामीलाई चाहिँ त्यो कुराको बन्देज लगाएको छ। हामी चाहिँ असंलग्न परराष्ट्र नीति जब मानिराखेका छौँ भने हामी त्यो दुई देश बिचमा भएको चाहिँ जुन वार हो, त्यो वारमा एउटा पक्षमा लागेर हामीले चाहिँ नि हो त्यहाँ चाहिँ नि अलिकति चाहिँ बढी रसियाले गरेको छ, अलिकति त्यहाँको चाहिँ नि गैर सैनिक जनताहरू चाहिँ नि त्यसमा चाहिँ के छ भने हताहत भएका छन्, यो चाहिँ मानवीय हिसाबले बेठिक छ भन्ने कुरा त एउटा मानव अधिकारको आँखाबाट भन्न त कुरा त ठिकै हो, तर यसमा चाहिँ नि हामीले एउटा पक्ष लिएर चाहिँ बोल्नु हुँदैन।
अन्त्यमा अब यो विवाद सामान्य रूपमा हल हुन्छ भन्ने यहाँलाई विश्वास लाग्छ कि यो असामान्य रूपमा अगाडि बढ्ला र नेतृत्वले के गर्नु पर्ला, पार्टीका पङ्क्तिका अरू नेताहरूको भूमिका कस्तो रहला?
अब आज हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा अब यो दुईटा लिडरहरूले अस्ति बोलिसक्नु भएको छ र आज फेरि त्यहाँको चाहिँ केन्द्रीय सदस्यहरूले हामी चाहिँ यो बारेमा सुझाव राख्छौँ। त्यहाँ भइसकेपछि यसको एउटा समीक्षात्मक पाटो हामीले टुङ्गाउँछौँ, यसलाई कसरी समीक्षा गर्छौँ भन्ने चाहिँ कुरा आउँछ आज। अब चाहिँ समीक्षा यसलाई कहिले कमजोरी कहाँ कहाँ रह्यो, के गरेको भए अझ बेटर हुन्थ्यो भन्ने खालका पनि त्यहाँ चाहिँ कुराहरू आउला। मेरो विचारमा यसलाई हामीले जे गरेका छौँ यो एउटा बाध्यात्मक परिस्थितिमा गरेको निर्णय हो। अध्यक्षले गरेको निर्णयलाई अनुमोदन गर्नुपर्छ भन्ने हुन्छ होला जहाँसम्म लाग्छ। यसलाई अनुमोदन गर्नेतिर जान्छ। यसमा यही विषय गर्नु छ भने केन्द्रीय समितिको बैठक आधी घन्टालाई बोलाएको भए नि हुन्थ्यो नि भन्ने चाहिँ कुरो नारायण काजी कमरेडको कुरा पनि सही छ। यही गर्नु थियो भने पनि केन्द्रीय समितिको बैठक बोलाएर अनि भन्दाखेरि अलिकति टाइम पनि थिएन, त्यति बेला टाइमै थिएन, किनभने त्यो चाहिँ उनीहरू जस्ताको तस्तै पास गर्न रेडी भएको पोजिसन अवस्थामा थियो। त्यसलाई चाहिँ हामीले चाहिँ नि यो टाइम थिएन, अब यसको निम्ति चाहिँ अनुमोदनको निम्ति म पेस गर्छु भनेर उहाँले भन्नुभएको छ। मेरो विचारमा केन्द्रीय समितिले अध्यक्ष कमरेडले अस्ति गरेको चाहिँ 12 बुँदे व्याख्यात्मक घोषणासहितको चाहिँ जुन निर्णय उहाँले चाहिँ लिनुभयो त्यसलाई चाहिँ नि यसले अनुमोदन गर्छ होला र नारायण काजी कमरेडले उठाएका विषयहरूमा पनि गम्भीरतापूर्वक त्यसमा हामी चाहिँ छलफल गर्छौँ र अब यसका चाहिँ नि कमजोरी कहाँ रहन्, यसका सबल पक्ष के भए, कमजोरी पक्ष के भए भन्ने कुरा एउटा बुँदागत हिसाबले नै हामीले एउटा समीक्षाको एउटा चाहिँ नि निर्णय गर्छौँ। हामी कसरी माओवादीले यसलाई समीक्षा गर्यो त भन्ने हिसाबले गएपछि यो पार्टीको देखिएको जुन चाहिँ नि अहिले विवाद छ त्यो विवाद चाहिँ हल भएर जान्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much यहाँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।